आज हाम्रो बीचमा पूर्वका मात्र होइन नेपालकै इसाई जगतका चर्चित पत्रकार पास्टर गिदोन लामिछानेजी हुनुहुन्छ। यी हाम्रा पास्टरसित आज हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। पास्टरज्यू, जय मसीह।
जय मसीह।
हजुरको परिचय तपाईँले नै डिटेलमा भनिदिनुहोस् न।
हजुर, म गिदोन लामिछाने, तारा लामिछाने भनेर पनि चिन्नुहुन्छ र म धरानमा बस्छु। मेरो परिवार त्यहीँ हुनुहुन्छ र मैले सेवकाई अहिले नेपाल क्रिस्चियन पत्रकार सङ्घको म केन्द्रीय अध्यक्ष, त्यस सँगसँगै म महाप्रतिवाद राष्ट्रिय साप्ताहिक धरानबाट प्रकाशित हुन्छ हरेक शनिबार, त्यसको चाहिँ प्रधान सम्पादक एवं प्रकाशक छु र नेपाल मुक्ति मण्डली धरानको चाहिँ पास्टरको सेवकाई गर्दैछु। यति नै भने अहिले परिचय।
अनि पास्टरज्यू, अनि हजुरले चाहिँ प्रभु येशू ख्रीष्टलाई कहिले, कसरी र किन विश्वास गर्न पुग्नुभयो त?
हजुर, म 2058 सालमा माओवादी जनयुद्धमा थिएँ र त्यतिखेर चाहिँ मेरो आफ्नो स्वभाव कस्तो लाग्थ्यो भन्दाखेरि यो पहिला चाहिँ म छेत्री बाहुन गाउँमा जन्मेर हुर्किएको र त्यहाँको चाहिँ जातीय विभेद र जातीय छुवाछुतको चाहिँ चरम एउटा थियो। त्यो भइसकेपछि मैले यो बाहुन हुँदा के हुन्छ भनेर म चाहिँ लामिछाने पौडेल हो। अब पौडेल बाहुन भएर चाहिँ मैले धेरै ठाउँमा कर्मकाण्ड गरेर पनि हिँडेँ। त्यतिखेर म बाल्य अवस्थामा हुँदा पनि मैले कर्मकाण्ड गरेर चाहिँ हिँडेँ हिन्दू दर्शन र शास्त्र अन्तर्गत। तर पछि जुन यो जातीय विभेद र छुवाछुतका घटनाहरू र हिन्दू शास्त्रबाट ती कुराहरू आएको देखिसकेपछि म आफैले त्यो अनुभूति गरिसकेपछि यो धर्म कर्म चाहिँ वास्तवमा बेकार रहेछ, मान्छेलाई चाहिँ ठगेर खाने चाहिँ एउटा माध्यम रहेछ भनेर म माओवादी जनयुद्धमा चाहिँ सहभागी हुने निर्णय गरेँ र म त्यही अन्तर्गत म आफूले चाहिँ काम गर्दै गएँ। तर पछि माओवादीभित्र पनि चाहिँ तपाईँको के हुँदो रहेछ भने मान्छे जन्मिँदा, विवाह हुँदा र मृत्यु हुँदा चाहिँ संस्कार चाहिँदो रहेछ। त्यतिखेरको अवस्था मैले हेर्दै जाँदाखेरि धेरै साथीहरूले के गर्नुभयो भन्दाखेरि चाहिँ म त धर्म मान्दिनँ कमरेड, तर चाहिँ यो बाबुआमाको निम्ति परिवारको लागि भए नि यसो सिधा सारिदिनुपर्छ है भन्ने खालका कुराले चाहिँ मेरो मनमा कता कता चाहिँ यो के हो त, साँच्चीकै यो ईश्वरको एउटा अस्तित्वलाई चाहिँ मान्छेले चाहिँ बुझेर होस् या नबुझेर होस् उनीहरूले त त्यो स्वीकार गर्दा रहेछन् भन्ने कुराको मलाई चाहिँ तपाईँको त्यो फिलिङ भइसकेपछि अनि म त्यस्तै क्रममा थिएँ। तर धेरै पटक मलाई सुसमाचार सुनाइयो अनि मैले चाहिँ सिधा रूपमा भन्थेँ, तपाईँहरू चाहिँ विदेशीको पैसा चाहिँ लिनुभएको छ र त्यो पैसा चाहिँ तपाईँहरूले चाहिँ प्रयोग गर्नुभएको छ अनि त्यही जागिर पचाउनको निम्ति तपाईँहरूले यो प्रचार गर्नुहुन्छ, यो केही पनि छैन स्वर्ग नर्क भन्ने मान्छे म थिएँ। तर एक दिनको कुरा हो, 2058 सालमा एक दिनको कुरा हो, मलाई धनकुटा बप्टिस्ट चर्चको पास्टर रामु सुवेदीले सुसमाचार प्रचार गर्नुभयो। म चाहिँ धनकुटा बहुमुखी क्याम्पसबाट चाहिँ फर्किँदै थिएँ, एउटा चौतारामा बसेर उहाँले सुसमाचार सुनाउनु भयो र मैले उहाँलाई ठाडो ठाडै चाहिँ प्रतिकार गरेको थिएँ, यो चाहिँ तपाईँहरू झुटको खेती गर्दै हुनुहुन्छ। किनभने म त्यतिखेरसम्म विद्यार्थी हुँदा नै म चाहिँ एउटा माओवादी पार्टीको जिम्मेवार ठाउँमा चाहिँ म रहेर काम गर्दै थिएँ। त्यो उहाँले भनिराख्दाखेरि उहाँले धेरै कुराहरू मलाई भन्नुभयो, येशूको बोलावट तपाईँमा छ, तपाईँलाई परमेश्वरले मन पराउनुहुन्छ, ती शब्दहरू भनिराख्दाखेरि अनि म जब बेलुका मेरो कोठामा गएर म चाहिँ 12 बजे रातिसम्म मेरो चाहिँ कस्तो थियो त्यतिखेर स्वभाव भन्दाखेरि दिउँसो चाहिँ तपाईँको फुल्ली राजनीति गरेर हिँड्ने, पत्रकारिता गरेर हिँड्ने, अनि राति चाहिँ तपाईँको एकदम मेहनत गरेर पढ्ने बानी थियो। अनि जब म मार्क्सवादका ठेलीहरू चाहिँ पढ्दै थिएँ अनि त्यतिखेर येशू ख्रीष्टको मेरो कोठामा आगमन भयो अनि उहाँसँग चाहिँ 2 घन्टासम्म मैले वार्तालाप गरेँ र जीवनका सबै क्वेसनहरू चाहिँ मैले उहाँबाट चाहिँ त्यसको एन्सर पाइसकेपछि अनि मलाई चाहिँ कतिखेर उज्यालो हुन्छ र अनि म चाहिँ त्यहाँ पास्टर काम गरेर यो कुरा सुनाउँ भन्ने चाहिँ मलाई लाग्यो। र साँच्चीकै मैले 2 घन्टासम्म वार्तालाप गरिसकेपछि अनि येशूले तिमीलाई शान्ति छ, तिमीलाई जीवन छ भनेर उहाँ अलप हुनुभयो। अनि लगत्तै मैले चाहिँ त्यो कोठामा हेर्दाखेरि मेरो टेबलमा भएका सबै कुराहरू छरपष्ट भएका थिए। अनि त्यो दिनदेखि अचानक चाहिँ मेरो जीवनमा एउटा परिवर्तन आयो र मैले त्यो दिनबाट चाहिँ येशू साँच्चीकै हुनुहुन्छ भनेर चाहिँ मैले विश्वास गरेँ। र अरू मान्छेहरूले के भन्छन् भन्ने कुरामा होइन, येशूलाई मैले देखेको छु, मैले चिनेको छु र त्यही दिनदेखि चाहिँ मैले 2058 सालमा धनकुटामा चाहिँ मैले विश्वास गरेँ र विश्वासको कुरा चाहिँ मैले यसरी गरेँ, तपाईँलाई मैले जानकारी गराएँ।
अनि पास्टरज्यू, तपाईँले अब विश्वास गर्नुभयो होइन, विश्वास गरिसकेपछि तपाईँ एउटा बाहुनको छोरा होइन, तपाईँ आफैले भन्नुभयो कि तपाईँ पण्डिताई पनि गर्दै हिँडेको मान्छे, अनि विश्वास गरेपछि केही सतावट, केही बाधा आएन घर परिवार समाजबाट तपाईँको?
हजुर। निश्चित रूपमा तपाईँ कस्तो भने पहिला हाम्रो पौडेल पौडेलबाट लामिछाने भयो, लामिछानेबाट लामगादे भयो, लामगादेबाट विश्वकर्मा भयो, विश्वकर्माबाट कामी भयो। हेर्नुहोस् है, अब कामी चाहिँ मेरो हजुरबुवा, मेरो बुवा विश्वकर्मा, म लामगादे, मेरो छोरा लामिछाने र मेरो नाति चाहिँ पौडेल हुनेवाला छ। यो चाहिँ तपाईँको चक्र कसरी बनाइयो, मलाई त्यो कुराले धेरै सतावट गरिरहेको थियो। र आज मैले तपाईँको बाहुनदेखि लिएर दलितकोसम्म चाहिँ एउटा पीडाहरू सबै कुरा मैले अनुभव गरेको छु र मैले चाहिँ तपाईँको हिजो एउटा राम्रो वातावरणदेखि नराम्रो वातावरणहरू पनि सहेर आएको छु। निश्चित रूपमा मैले मेरो संस्कार अन्तर्गत तथा मेरो बुवाले मानेको धर्मकर्म अन्तर्गत मेरो चाहिँ 13 दिनसम्म चाहिँ तपाईँको क्रिया बारियो। यो छोरो चाहिँ मऱ्यो, अब एउटा अन्डा फुट्यो, अथवा गाउँमा त के छन् हल्ला गरेछ नि, गाडी एक्सिडेन्ट भएर चाहिँ सकियो होइन, मेरो नाम चाहिँ त्यतिखेर तारा हो, तारा चाहिँ दिएर सिद्धियो भनेर चाहिँ उहाँले जुठो बारेर बस्नुभयो र चाहिँ तपाईँको एउटा चाहिँ मलाई चाहिँ त्यो समाजबाट बहिष्कृत गरियो। यद्यपि सहर बजारमा बस्ने मेरा आफन्तहरू हुनुहुन्थ्यो जसले के भन्थ्यो, यो चाहिँ क्रिस्तानी धर्म मानेछौ, अब तिमी बाहिर बस्नुपर्छ भन्दा नि हुन्छ हजुर धन्यवाद छ भने मैले कहिल्यै पनि परिवारसँग प्रतिकार गरिनँ, समाजसँग मैले प्रतिकार गरिनँ। त म एउटा पत्रकार थिएँ, म एउटा राजनीतिक कर्मी थिएँ र म एउटा सामाजिक अभियन्ता थिएँ र म एउटा चाहिँ तपाईँको एउटा शिक्षाको क्षेत्रमा मैले काम गरिरहेको हुनाले मैले ती कुराहरूलाई चाहिँ जहिले पनि नम्रतामा अनि आफ्ना परिवारहरूलाई चाहिँ खिच्ने काम गरेँ। र साँच्चीकै बिचमा त कस्तो भयो भन्दाखेरि यो हेर्नुहोस्, जागिर पनि चाहिँ खुस्कियो है। मैले जुन ठाउँमा जब गर्थेँ त्यो जागिर पनि चाहिँ मैले छोड्नु पर्यो, घर परिवार पनि तिरस्कृत हुनु पर्यो। त्यो हिसाबले हेर्दाखेरि कहिलेकाहीँ चाहिँ अनि म यसुसँग त्यतिखेर झगडा गर्थेँ क्या। मलाई त्यत्रो चाहिँ तपाईँको सुरक्षाको चाहिँ के अरे व्यवस्थासहित म हिँड्ने मान्छे होइन, गाडीमा हिँड्ने मान्छे, मान सम्मान भएको मान्छे, येशूलाई विश्वास गरेपछि चाहिँ झन् राम्रो हुन्छ भनेको मान्छे झन् चाहिँ यस्तो समस्या भयो, अनि कतै गल्ती त मैले गरिनँ भन्ने खालको कहिलेकाहीँ म सोच्थेँ। तर फेरि म जब प्रार्थनामा रहन्थेँ र प्रभुलाई भन्थेँ, होइन छोरा तिमी अगाडि बढ्नुपर्छ, तिम्रो जीवनमा केही योजना छ भन्ने कुरा उहाँको चाहिँ सान्त्वना र ढाडस जहिले मैले प्राप्त गर्ने क्रममा मैले चाहिँ लगभग 58 सालदेखि लिएर 65 66 सालसम्म चाहिँ एकदमै दुःखको जीवनहरू नै जिउनु पर्यो। अनि त्यस पछाडि चाहिँ म धन्यवाद दिन्छु मेरो श्रीमती अनि मेरो चाहिँ ससुराली परिवारहरू चाहिँ उहाँहरू विश्वासमा राम्रो हुनुभएको थियो। त्यस कारणले गर्दाखेरि अहिले त मलाई खुसी लाग्छ, मेरो आमा विश्वास गर्नुभएको छ, बुवाले विश्वास गरिसक्नु भएको छैन, तर आज सबै राम्रो छ। मेरो दाजु भाउजू अनि मेरो चाहिँ बहिनी ज्वाइँहरू हुनुहुन्छ। आज मलाई लाग्छ हामीले एउटा नम्रतामा आफ्नो परिवारलाई होइन एउटा चाहिँ डोर्यायौँ भने मलाई विश्वास छ। अहिले मेरा धेरै परिवारहरूमा आफ्ना आफन्तहरूमा मलाई थाहा छैन, तर उहाँहरू चाहिँ 5 वर्ष 7 वर्ष अगाडिदेखि चाहिँ निरन्तर चर्च जाँदै हुनुहुन्छ। धेरै मेरा आफ्ना आफन्तहरू चाहिँ अहिले अगुवा भइसक्नु भएको रहेछ, मण्डलीको सेवाकाई गर्ने मिसनमा भाइहरू हिँड्नु भएको छ। मलाई एकदमै खुसी लागेको छ, आनन्द लागेको छ र दुःख चाहिँ आउँछ, तर दुःखमा हामी धैर्यता गरेर एउटा चाहिँ त्यसलाई हामीले त्यतिखेरको अवस्थालाई हामीले थाम्नु सक्यौँ भने वास्तवमा राम्रो जीवनहरू चाहिँ सुरुवात हुँदो रहेछ। र अहिलेको सन्दर्भमा भन्दाखेरि मलाई एकदमै खुसी लागेको छ। हिजोका ती दुःखका दिनहरू चाहिँ होइन, प्रभुको वचनलाई म चाहिँ जहिले पनि याद गर्छु, जसले रुँदै रुँदै होइन छर्नेछन् अनि उनीहरूले चाहिँ पछि कटनीको समयमा हाँस्दै हाँस्दै फलहरूलाई चाहिँ सम्हाल्न पाउनेछन् भन्ने कुरा चाहिँ लेखिएको छ। आज मैले मेरो मण्डलीमा मैले जुन सेवाकाई गरिरहेको छु, मेरा विश्वासी परिवारहरू, हाम्रा दाजुभाइहरू, अनि आज चाहिँ इसाई समाजहरू, अनि आज चाहिँ पत्रकार सङ्घहरू, आज चाहिँ म पूर्वको ताप्लेजुङदेखि पश्चिमको चाहिँ दार्चुलासम्म पुगिरहँदाखेरि होइन हरेक ठाउँमा यी अवस्थाहरू पाउँदाखेरि मेरो एउटा जीवित साक्षी र गवाहीलाई मैले आम मानिसहरूको बिचमा प्रचार गरिरहँदाखेरि अनि आज चाहिँ एकदम मलाई सन्तुष्ट लागेको छ। यो मेरो आवाजहरू चाहिँ मैले बनावटी नभएर भित्री अन्तर हृदयबाट आएको आवाज हुनाले मलाई लाग्छ निश्चित ती कुराहरूले अरू मान्छेहरूलाई पनि छुनेछ।
पास्टरज्यू, तपाईँको विगत राजनीतिबाट सुरु भएर अहिले अब पास्टरी सेवकाईमा हुनुहुन्छ, यसको अलावा तपाईँ केमा व्यस्त हुनुहुन्छ त हिजो आज?
हजुर। हजुर। म अहिले 65 सालदेखि यता म प्रोफेसनल रूपमा, व्यावसायिक रूपमा म पत्रकार हो है। त्यो साइडमा म पास्टर सेवाकाई गर्छु, मैले चाहिँ सामाजिक कामहरू गर्छु, ती सबै सहायक कामहरू हुन्। तर मेरो मुख्य पेसा भनेको पत्रकार हो र म चाहिँ नेपाल पत्रकार महासङ्घ सुनसरीको म कार्य समितिको सदस्य भएर, कार्यकारी सदस्य भएर पनि मैले त्यहाँ काम गरिसकेको छु। लगायत अहिले चाहिँ म नेपाल क्रिस्चियन पत्रकार सङ्घ जो चाहिँ नेपाली इसाई समुदायहरूको बिचमा रहेर पत्रकारिता क्षेत्रमा अगाडि बढाउनको निम्ति पत्रकारिता तालिमदेखि लिएर अनि नेपाली मण्डलीहरूमा आएका चाहिँ समस्याहरू अनि समाजले चाहिँ हामीलाई हेर्ने दृष्टिकोण, राज्यले हामीसँग गर्ने व्यवहार अनि कति चाहिँ हाम्रो बुझ्नको कमजोरीको कारणले हुन्छ भन्ने हिसाबले पनि र निरन्तर रूपमा भन्नुपर्दा म अहिले साप्ताहिक रूपमा भनेको हरेक हप्ताको शनिबार पत्रिका निकाल्नुपर्छ। मैले पहिलो चाहिँ पत्रिकालाई प्राथमिकता दिन्छु। त्यो सँगसँगै मैले शनिबारको आराधना सेवा सङ्गतिको निम्ति तयारी गर्नुपर्छ। अब पास्टर भइसकेपछि बाल अर्पण, घर अर्पण, होइन, विवाह यी लगायतका सबै कार्यहरू चाहिँ आइ नै रहन्छन्। ती कुराहरूले गर्छु र मलाई लाग्छ प्रभुले संसारमा मलाई निश्चित समयको निम्ति ल्याउनु भएको हो र म सधैँभरि यहाँ रहन्न, तर जति समय रहन्छु मैले मिनेट मिनेट सेकेन्ड सेकेन्डको चाहिँ त्यो हिसाब किताब मैले प्रभुलाई बुझाउनु पर्दछ र हरेक मिनेट चाहिँ मैले उपयोग गर्नुपर्छ भन्ने लाग्छ। मलाई कुनै पनि ठाउँमा बन्द ठाउँमा गएर 5 मिनट मात्रै तपाईँ चाहिँ चुप लाएर बस्नुहोस् अथवा तपाईँ चाहिँ केही काम नगरिकन बस्नुहोस्, तपाईँलाई सबै फेसिलिटी छ भन्दा नि मलाई त्यो फेसिलिटी र सेवा सुविधाभन्दा पनि मैले गर्नुपर्ने काम के हो, कसो गर्दाखेरि चाहिँ राम्रो हुनसक्छ र हरेक मिनटको चाहिँ सदुपयोग होस् भन्ने हिसाबले मैले निरन्तर रूपमा पूर्वदेखि पश्चिमसम्म देश दौडामा छु र अब अन्तर्राष्ट्रसम्म पनि चाहिँ फड्को मार्ने हामी तयारीमा छौँ र जहाँ जहाँ नेपाली भाषीहरू हुनुहुन्छ, नेपालीमा चाहिँ कुरा गर्दाखेरि बुझ्नुहुन्छ, उहाँहरूसँग चाहिँ म रमाइरहेको छु र उहाँहरूसँग मैले काम गरिरहेको छु।
अनि तपाईँले नेपाल पत्रकार सङ्घ भन्नुभयो, यो कस्तो सङ्घ हो त?
हजुर
यसमा कति पत्रकार छन् होइन?
हजुर
र यो नेपाल पत्रकार सङ्घ भने कसैको भातृ सङ्गठन हो कि, यो बारेमा बताइदिनुहोस् न हाम्रो दर्शक महानुभावहरूलाई।
हजुर, नेपाल क्रिस्चियन पत्रकार सङ्घ है, हाम्रो चाहिँ यो कस्तो हो भन्दाखेरि जो मान्छेले पत्रकारिता गरिराख्नु भएको छ तर आफू चाहिँ क्रिस्चियन हो भन्ने गवाही चाहिँ बताउन सक्नु भएको छैन भने चाहिँ पत्रकारिता गरिरहेका साथीहरू हामी चाहिँ इसाई हौँ भनेर गर्व गर्नुपर्छ, हाम्रो परिचय लुकाउनु हुँदैन र सबै साथीहरूलाई अगाडि आउने वातावरण बन्नुपर्छ भन्ने हाम्रो एउटा अभियान हो।
क्रिस्चियन पत्रकार महासङ्घ।
र यसमा किन हामीले पनि गऱ्यौँ भने धर्मनिरपेक्षताको निम्ति हिजो हामीले सङ्घर्ष गऱ्यौँ होइन, आफ्नो ठाउँबाट हामीले प्रार्थना गऱ्यौँ, हामीले नारा जुलुस गऱ्यौँ होला, विभिन्न प्रकारले हामीले चाहिँ त्यो योगदान दिएर आएका छौँ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ तपाईँको त्यो जुन मण्डलीहरूमा हामीले पत्रकारिता तालिम दिने, तालिम नपाएकाहरूलाई र तपाईँको चाहिँ उहाँहरूलाई तालिम प्राप्त बनाउने अनि उहाँहरूलाई मिडियामा आबद्ध गराउने है, सबैमा तपाईँको कान्तिपुरदेखि लिएर गोरखापत्रदेखि लिएर रेडियो नेपालदेखि लिएर अब चाहिँ लोकल स्तरमा निस्केका, प्रदेश स्तरमा निस्केका सबै चाहिँ अनलाइन रेडियो टेलिभिजन एफएमहरूमा जहाँ जहाँ हुन्छ सबै साथीहरूलाई त्यहाँ काम गर्न लगाउने। र पत्रकारिता क्षेत्रमा जुन विकृत छ हेर्नुहोस्, पत्रकारिता क्षेत्रमा के छ भने एजेन्डा सेटिङ हुन्छ र कसलाई चाहिँ सिद्ध्याउने कसलाई उकास्ने भन्ने खालको चाहिँ जुन चलखेल खेलहरू हुन्छ त्यसलाई चाहिँ हामीले त्यो खालको सेटिङ वाइज होइन, तर हामीले चाहिँ तपाईँ के हो भन्दाखेरि एउटा मिसन लिएर एउटा समाजलाई चाहिँ असल बाटोमा डोर्याउनको निम्ति पत्रकारहरूले चाहँदाखेरि देशमा काया पलट ल्याउन सक्दछन् र पत्रकारले दिएको सूचनाका आधारमा चाहिँ सम्पूर्ण राष्ट्र अन्तर्राष्ट्र नै त्यहाँ चाहिँ तपाईँको मुभ हुन्छ, परिचालन हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले त्यस ठाउँमा चाहिँ इसाईहरू भनेको येशू ख्रीष्टको चाहिँ एउटा मन र हृदय भएका मानिसहरू हुन्। त्यो हृदय र मनबाट चाहिँ हामीले काम गऱ्यौँ भने समाजलाई साँच्चीकै एउटा चाहिँ सफलतामा र सही बाटोमा पुर्याउन सकिन्छ भन्ने चाहिँ उद्देश्यले यो स्थापना भएको हो। र हामीले विशेष गरेर आवश्यकता अनुसार हामीले यो सङ्घ कुनै पार्टीको भातृ सङ्गठन अथवा चाहिँ इसाई समाजको भातृ सङ्गठन पनि होइन, हामी स्वतन्त्र रूपमा जहाँ जहाँ हामी चाहिँ पत्रकारहरू काम गरिरहेका छौँ ती नै साथीहरू चाहिँ मिलेर एउटा पेसागत सङ्गठन हो, यो पेसागत संस्था हो। र चाहिँ पेसागत सङ्गठन भएको हुनाले जोसुकै साथीहरू जहाँसुकैका साथीहरू पनि नेपालभित्र रहेर नेपाललाई कार्यक्षेत्र बनाएर काम गर्ने पत्रकार साथीहरू चाहिँ यो सङ्घमा आबद्ध हुन सक्नुहुन्छ। यो सङ्घले कुनै राजनीतिक एजेन्डा पनि बोक्दैन होइन, राजनीतिक गर्दैन पनि र कसैलाई चाहिँ खुइल्याउने कसैलाई सिद्ध्याउने काम पनि गर्दैन। तर यसले के गर्छ भन्दाखेरि एउटा पत्रकारलाई चाहिँ व्यावसायिक रूपमा, इमान्दारिता रूपमा र पत्रकार आचार संहिता र राज्यले निर्धारण गरेका नेपाल पत्रकार महासङ्घले चाहिँ बनाएका पत्रकार आचार संहिता, प्रेस काउन्सिलले निर्धारण गरेका चाहिँ पत्रकारिताका आचार संहिता यी लगायतका राज्यका मूल्य मान्यताहरूलाई चाहिँ इसाईहरूले चाहिँ जे लेख्दा पनि हुन्छ, जसो गर्दा पनि हुन्छ भन्ने होइन। इसाईहरूले पनि होइन, हामी इसाई पत्रकारहरूले त अझ झन् हामी के जोड दिन्छौँ भन्दाखेरि भाषामा चाहिँ तपाईँको शुद्धाशुद्धि बनाउने होइन, तपाईँको चाहिँ के अरे त्यसलाई व्यवस्थित बनाउने अनि चाहिँ तपाईँको हामीले निकाल्ने प्रकाशन गर्ने पत्र पत्रिकाहरूलाई चाहिँ तपाईँको व्यवस्थित रूपमा र चाहिँ तपाईँको पत्रकारिताको रुल्स अनुसार चाहिँ बनाउने, एफएमहरूमा हामीले कार्यक्रम सञ्चालन गर्दाखेरि चाहिँ धार्मिक सद्भावका अथवा हामीले नेपाल क्रिस्चियन पत्रकार सङ्घले चाहिँ के गरिरहेको छौँ भन्दाखेरि व्यावसायिक दक्षता आजको आवश्यकता भनेको कुनै पनि व्यवसाय तपाईँ गर्दै हुनुहुन्छ भने त्यसको दक्षता तपाईँले हासिल गर्नुपर्दछ। व्यावसायिक दक्षता आजको आवश्यकता हो।
र क्रिस्चियन पत्रकारहरूको चाहिँ धार्मिक सद्भाव क्रिस्चियनहरूको प्रतिबद्धता भनेर चाहिँ हामीले के गरेका छौँ भने, हुन त अब कतिले भन्छन् यो क्रिस्चियन पत्रकारको ठाउँमा चाहिँ हामीले हिन्दू पत्रकार बनाउँछौँ अथवा अर्कोले बनायो भने के हुन्छ भन्ने तर्कहरू पनि आएको छ। जो मान्छेहरू राज्यद्वारा उत्पीडनमा परेका छन् अथवा अल्पसङ्ख्यकमा छन् र आफ्नो आवाजलाई चाहिँ बाहिर ल्याउन सक्दैनन्, त्यस्ता मान्छेहरूले चाहिँ सङ्गठित हुने हो। हेर्नुहोस्, अब हामी अधिकार सम्पन्न भइसकेपछि सबै कुरामा चाहिँ अब हाम्रै चाहिँ राज्य सत्तामा चाहिँ हाम्रो उपस्थिति रह्यो होइन, सामाजिक सङ्घ संस्थामा हाम्रै उपस्थिति रह्यो भने चाहिँ भोलि हामीले सङ्गठन चलाइराख्न जरुरत छैन। तर आज हामी के छौँ, अल्पसङ्ख्यकमा छौँ, हाम्रा आवाजहरूलाई चाहिँ सुनिएको छैन अथवा हाम्रा आवाजहरू चाहिँ सकारात्मक रूपमा लानको निम्ति हामी चाहिँ सङ्गठित नभइरहेको अवस्थामा चाहिँ हामीले यसलाई सङ्गठित बनाएर राज्यको विकासको निम्ति, यो देशमा शान्तिको निम्ति, येशू ख्रीष्टले देखाउनु भएको प्रेमको निम्ति र उहाँबाट आएको चाहिँ जुन एउटा नम्रता छ, जुन एउटा शान्ति छ, जुन एउटा मिलाप छ र जुन एकता छ, अनि धार्मिकताले राष्ट्रको उत्थान गर्छ भन्ने कुरामा हामी विश्वास गर्दछौँ। र धार्मिक सद्भाव सबै नेपालमा जति पनि अल्पसङ्ख्यक होस् या बहुसङ्ख्यक होस्, यो चाहिँ कस्तो हुन्छ आस्थाको कुरामा भन्दाखेरि आज बहुसङ्ख्यक भएको भोलि अल्पसङ्ख्यक पनि हुनसक्छ र आज अल्पसङ्ख्यक भएको भोलि बहुसङ्ख्यक पनि हुनसक्छ। भनेपछि यी सबै खालका चाहिँ तपाईँको के हुन्छ भने आस्था र विश्वासहरूलाई हामीले के गर्नुपर्छ, सधैँभरि राज्यले समान व्यवहार गर्न पर्दछ भन्ने कुराको अभियानको निम्ति पनि चाहिँ नेपाल क्रिस्चियन पत्रकार सङ्घ क्रियाशील छ र यो क्रियाशील रहन्छ। चाहिँ तपाईँको यो कुनै पार्टीको भातृ सङ्गठन वा कुनै मण्डलीको अथवा कुनै सम्प्रदायको सङ्गठन होइन, यहाँ सबै इसाई हामी त्रिएक परमेश्वरलाई विश्वास गर्दछौँ।
सच्चा क्रिस्चियनहरू सबै हट्यो।
अब हजुर, अनि यदि येशू ख्रीष्टलाई चाहिँ उद्धारकर्ता र मुक्तिदाता भनेर विश्वास गर्ने क्रिस्चियन अनि जसले पत्रकारिता क्षेत्रमा काम गरिरहनु भएको छ उहाँहरूको चाहिँ एउटा साझा संस्था हो, साझा फोरम।
अनि पास्टरज्यू, तपाईँको एउटा पत्रिका पनि छ महाप्रतिपाद होइन?
हजुर हजुर हजुर,
यो पत्रिका तपाईँले साप्ताहिक रूपमा चलाइराख्नु भएको छैन?
यस, हजुर
यो काठमाडौँमा धेरै क्रिस्चियन छन्, धेरै यहाँ वरिष्ठदेखि कनिष्ठहरू धेरै छन् यहाँ होइन, लाखौँको सङ्ख्यामा काठमाडौँमा छन्।
हजुर हजुर
तर यहाँ एउटा साप्ताहिक त के मासिक पनि पत्रिका रेगुलर छाप्न सक्ने अवस्था छैन।
हजुर
तर तपाईँले पूर्वमा कसरी यो सम्भव भएको छ, यो बारेमा भनिदिनुहोस् न तपाईँको अनुभव।
हजुर। अनि पत्रकारिता क्षेत्रमा मैले चाहिँ 8 कक्षा पढ्दादेखिको मेरो इच्छा थियो र अहिले करिब करिब मैले 21 वर्ष भएछ अभिलेखहरूलाई यसो हेर्दाखेरि। यो बिचमा धेरै मैले पत्रकारिता क्षेत्र सम्बन्धी आफ्नो अध्ययनका क्रममा, काम गर्ने क्रममा, ठाउँ ठाउँमा जाने क्रममा धेरै अनुभवद्वारा अहिले मैले केसम्म आएँ भने म साप्ताहिक पत्रिका सञ्चालन गर्न सक्ने क्षमता ममा भयो। तर मेरो क्षमता मलाई लाग्छ चाहिँ तपाईँको डेली चलाउन सक्ने क्षमता हो होइन। तर त्यो क्षमता केसँग जोडियो भन्दाखेरि अलिक आर्थिकसँग जोडिन्छ। त्यहाँदेखि तपाईँको अफिस म्यानेजमेन्टदेखि लिएर स्टाफ म्यानेजमेन्ट गर्नु पऱ्यो, मेसिनहरू झार्नु पऱ्यो, यी सबै कुराहरूले गर्दाखेरि आर्थिक रूपमा त्यो सस्टेनेबल नभएको कारणले, सक्षमता नभएको कारणले गर्दाखेरि अहिले साप्ताहिक रूपमा सञ्चालन भइरहेको छ। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले जे कुरा भन्छौँ त्यो कुरा गर्नुपर्छ होइन, र जे कुरा गर्छौँ त्यही कुरा भन्नुपर्छ। यदि त्यो हामी साँचो हृदयबाट कुनै पनि काम गर्छौँ भने मलाई त लाग्छ हेर्नुहोस्, साप्ताहिक पत्रिका होइन, हामी त दैनिक पत्रिकाहरू चलाउन सक्छौँ होइन। र अहिले हामीले जहाँसम्म आयो मेरो अनुभवमा, म भोजपुरमा जन्मेँ हुर्केँ, त्यस पछाडि म धनकुटामा बसेँ 5 वर्ष, काठमाडौँमा बसेँ 4 वर्ष, विराटनगर बसेँ 1.5 वर्ष र अहिले 11 वर्षदेखि चाहिँ म धरानमा बसेर चाहिँ तपाईँको पत्रकारिता गरिरहेको छु। यो प्रतिवाद पत्रिका चाहिँ तपाईँको काठमाडौँमै सुरुवात भयो, धनकुटामा चाहिँ नि गएर तपाईँको त्यहाँ प्रकाशन भयो, विराटनगरबाट तपाईँले चाहिँ यसका पुराना चाहिँ सङ्ग्रहहरू हेर्नु भने विराटनगरबाट पनि प्रकाशन भएका छन्। र अहिले साप्ताहिक पत्रिका चलाएको चाहिँ 9 वर्ष पुरा भयो। धरानबाट हामीले एकै हप्ता पनि मिस नगरिकन वर्षमा 52 अङ्क निकाल्छौँ। र अहिले तपाईँको चाहिँ यो प्रेस काउन्सिलमा त्यो वर्गीकरणको अवस्थामा पनि चाहिँ अहिले हामी ख वर्गमा परेका छौँ, दोस्रो वर्गमा चाहिँ हामी परेका छौँ। यसले चाहिँ तपाईँको राज्यले पनि यसलाई निगरानी गरिरहेको छ, अनि हौसला पनि दिइरहेको छ, प्रेरणा पनि दिइरहेको छ, सरकारी विज्ञापनहरू दिएको छ होइन। अब यो हामीले चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि अब इसाई मिडियाहरू इसाईकै मात्रै चाहिँ कुराहरू हामीले उठान गर्नुपर्छ भन्यौँ भने चाहिँ तपाईँको पत्रकारिता चाहिँ सम्भव हुँदैन। हामीले पत्रकारिता गर्ने भनेको त इसाईको निम्ति पनि हो, हिन्दूको निम्ति पनि हो, सबैको निम्ति हो। भनेपछि सबैका कुराहरू चाहिँ हामीले के गर्नुपर्छ, त्यहाँ राम्रा पक्ष पनि आउँछन्, नराम्रा पक्षहरू पनि आउँछन्। र विशेष गरेर पत्रकारिता के हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। हेर्नुहोस्, पत्रकारिताले चाहिँ तपाईँको सूचना दिने काम गर्छ, शिक्षा दिने काम गर्छ, मनोरञ्जन दिने काम गर्छ होइन, तपाईँको अभिप्रेरणा दिने काम गर्दछ, अनि चाहिँ तपाईँको सङ्गम अथवा भेटघाट गराउने काम चाहिँ यसले गर्छ। भनेपछि यो तपाईँको एउटा चाहिँ चिकित्सकदेखि लिएर होइन, डक्टरदेखि लिएर कलाकारदेखि लिएर तपाईँको चाहिँ शिक्षकहरू, यी सबै क्षेत्रलाई चाहिँ हामीले समेटेर पत्रकारिता चाहिँ हामीले गऱ्यौँ भने वास्तवमा के लाग्छ भने अरू मान्छेहरू चाहिँ धेरै निराशा हुन्छन्। हेर्नुहोस्, पत्रकार कहिले पनि निराशा हुँदैन। किन भन्दाखेरि एउटा चाहिँ तपाईँको सडकमा चाहिँ नि तपाईँको बेहाल अवस्थामा रहेको चाहिँ एउटा चाहिँ तपाईँको के अरे चाहिँ बेसहारा मान्छेसँग पनि पत्रकार पुग्नुपर्छ भनेपछि चाहिँ त्यही पत्रकार एकैछिनमा तपाईँको प्रधानमन्त्रीसँग गएर चाहिँ कुराकानी पनि गर्नुपर्ने हुन्छ। भनेपछि त्यही पत्रकार चाहिँ तपाईँको के अरे कलाकारसँग पनि पुग्छ। हो, त्यसो भएको हुनाले हामी सधैँभरि के हुन्छ, क्रियाशील रहन पऱ्यो, एक्टिभ रहन पऱ्यो। निरन्तर रूपमा लग्यौँ भने पत्रिका चलाउनको निम्ति गाह्रो छैन, एकदम सहजता छ। तर के हुन्छ भन्दाखेरि हामी चाहिँ तपाईँको चाहिँ के हुन्छ भने मान्छेमा भन्दाखेरि तपाईँ भिजन मात्रै भएर हुँदैन क्या। सपना देख्नुहुन्छ, एक ठाउँमा बसेर म यस्तो गर्छु, त्यस्तो गर्छु, यो गर्छु, त्यो गर्छु भनेर चाहिँ धेरै चाहिँ लिस्टहरू बनाउनुहुन्छ, तर तपाईँ काममा जानुहुन्न भने केही पनि गर्न सकिँदैन। तर के हुनुपर्छ, हामी चाहिँ क्विक डिसिजन गर्नुपर्छ। पत्रकार भइसकेपछि हामीले तपाईँको भिजन देख्ने, सपना देख्ने, त्यो सपनालाई पुरा गर्नको निम्ति के के गर्नुपर्छ भन्ने कुराको एउटा टुल्स बनाउने, अनि त्यो टुल्स बनाइसकेपछि हामीले के गर्नुपर्छ, त्यसलाई एप्लाई गर्नको निम्ति हामी आफै काममा जानुपर्छ, मजाले चलाउन सकिन्छ। म त यदि काठमाडौँमै रहने बस्ने हो भने डेली पेपर मजाले चलाइन्छ। हेर्नुहोस्, पेपर मात्रै होइन, साथमा एफएम पनि चलाइन्छ, टेलिभिजन पनि चलाइन्छ, अनलाइन पनि चलाइन्छ। अब अहिले के हो भन्दाखेरि पत्रिका मात्रै होइन, हामीले चाहिँ तपाईँ के भने यो न्यू मिडियाको समय आएको छ होइन, तपाईँको चाहिँ सामाजिक चाहिँ के अरे सञ्जालहरू, फेसबुक, युट्युब होइन, चाहिँ भाइबरहरू, विभिन्न प्रविधिहरू विकास भएको छ। अब हामी यो प्रविधिसँग पनि के गर्नुपर्छ, भिज्न सक्ने, यो प्रविधिलाई पनि खेलाउन सक्ने, प्रयोग गर्न सक्ने चाहिँ पत्रकार बनिरहन्छ। होइन, अब पत्रिकामा मात्रै लेख्ने चाहिँ नि तपाईँको बिस्तारै बिस्तारै त्यो डाइनोसर जस्तो होइन चाहिँ तपाईँको हराएर जाने अवस्थाहरू पनि आउन सक्दछ। त्यस कारण हामीले के हुन्छ भने समय अनुसार चाहिँ आफूलाई पनि रूपान्तरण गर्ने र मैले नजानेको कुरा छ भने म हुनसक्छ म चाहिँ पुरानो पत्रकार होइन, हाम्रो समयमा चाहिँ तपाईँको यस्तो कहाँ चाहिँ कम्प्युटरहरू यति व्यवस्थित थिएन। हेर्नुहोस्, अहिले ल्यापटप, मोबाइल यो कुरा सम्भव थिएन। त्यतिखेर हामीले चाहिँ तपाईँको के अरे चाहिँ त्यो ढ्याकच्याक ढ्याकच्याक गरेर एउटा एउटा अक्षर जोडेर चाहिँ हामीले चाहिँ पत्रिका निकालेको समयका मान्छे हामी होइन। भनेपछि अहिले त तपाईँ के हुन्छ, एउटा मोबाइलमा बसेर चाहिँ विश्वभरि चाहिँ तपाईँको हामी सन्देशहरू पुर्याउन सक्छौँ भने यो चाहिँ न्यू मिडियासँग चाहिँ हामी अपग्रेड हुनुपर्दछ। हामी त्यो जब अपग्रेड भयौँ भने चाहिँ हामीले के गर्न सक्छौँ, यो जस्तोसुकै परिस्थितिमा आएर पनि हामीले हाम्रो कामलाई चाहिँ निरन्तर दिन सक्छौँ।
पास्टरज्यू, तपाईँ एउटा स्थानीय मण्डलीको पास्टर पनि हुनुहुन्छ, साथसाथै महाप्रतिवादको सम्पादक, नेपाल क्रिस्चियन पत्रकार सङ्घको अध्यक्ष पनि भन्नुभयो, साथसाथै अरू सामाजिक काममा पनि त्यत्तिकै एक्टिभ हुनुभएको छ।
हजुर हजुर,
यो समय म्यानेजमेन्ट कसरी गरिराख्नु भएको छ?
यो एकदम राम्रो कुरा हो। कस्तो भने नि, अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प चाहिँ हामी देख्छौँ संसारमा सबैभन्दा व्यस्त मान्छे। हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्छ, उहाँलाई हामी सबैभन्दा व्यस्त देख्छौँ। र अहिले तपाईँले सोध्नुभयो घरमा चाहिँ तपाईँको नानीहरूलाई खाना बनाएर अनि चाहिँ तपाईँको स्कुल पठाउने र दिनभरि बसेर चाहिँ तपाईँको के अरे टेलिसिरियलहरू हेरेर बस्ने चाहिँ हाम्रो दाजुभाइलाई वा दिदीबहिनीहरूलाई कसैलाई सोध्नुभयो भने पनि उहाँहरूले भन्नुहुन्छ म व्यस्त छु। तर परमेश्वरले यति राम्रो ढङ्गले चाहिँ समयलाई निर्धारण गरिदिनु भएको छ। हरेक मानिसलाई, अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पलाई, नेपालको प्रधानमन्त्रीलाई र तपाईँलाई, मलाई अनि अरू मान्छेहरूलाई पनि मात्र 24 घन्टा हेर्नुहोस्, 24 घन्टालाई हामीले 3 भागमा विभाजन गर्नुपर्छ है, निर्धारण गर्नुपर्छ। तपाईँले समयको कुरा ल्याउँदाखेरि तपाईँको 8 घन्टा हरेक मान्छेले ड्युटी गर्नुपर्छ आफ्नो निम्ति, खानाको निम्ति, अनि 8 घन्टा चाहिँ तपाईँले अरू मानिसहरूको निम्ति, समाजसेवाको निम्ति, अरू मान्छेहरूलाई चाहिँ तपाईँ सहयोग गर्नुपर्ने 8 घन्टा, 16 घन्टा, अझै 8 घन्टा रहन्छ हेर्नुहोस् है। त्यो 8 घन्टा चाहिँ तपाईँ के गर्नुहोस्, आराम गर्नुहोस् आफ्नो स्वास्थ्यको निम्ति। चाहिँ 8 3 24, मैले यही 24 घन्टालाई चाहिँ मैले के गर्छु, हरेक मिनटको मैले सदुपयोग गर्नुपर्छ भन्ने मैले बुझेको छु। त्यही अन्तर्गत म्यानेज गर्दा म त अझै फुर्सदिलो छु जस्तो लाग्छ कि। मैले तपाईँले भने जस्तो मात्रै होइन होइन, म चर्चको सेवा, चर्चमा पनि सेवाकाई गर्छु, त्यति मात्रै होइन।
ए
तपाईँलाई दुईवटा कुरा अझै छ। मैले भर्खर भर्खर सुनचाँदी व्यवसाय भर्खरै सुरुवात गरेको छु हेर्नुहोस्, त्यो पनि म फुर्सद भएर है, फुर्सद भएर हेर्नुहोस् है।
हो, अर्को पनि फेरि बिजनेसमा पनि।
अब अर्को पनि छ, मैले चाहिँ तपाईँको धरान उपमहानगरपालिकाको दलित विकास समितिको चाहिँ म चाहिँ सदस्य सचिव छु, भनेको त्यो कार्यक्रमको संयोजक छु मैले। भनेपछि त्यहाँ चाहिँ धरान उपमहानगरपालिकाभित्र रहनुभएका 20,000 दलितहरूका दैनिक केसहरू आउँछन् हेर्नुहोस्। काहीँ चाहिँ पुलिस थानाका कुराहरू आउँछन्, काहीँ अदालतका कुराहरू आउँछन्, काहीँ समाजका कुराहरू आउँछन् होइन। त्यस कारणले मलाई लाग्छ म त अझै फुर्सद छु हेर्नुहोस्। 8 घन्टा चाहिँ सुत्नको निम्ति चाहिँ मलाई प्रशस्त समय छ। 24 घन्टामा 18 के अरे चाहिँ तपाईँ 16 घन्टा, 8 घन्टा आफ्नो निम्ति काम गर्ने, 8 घन्टा समाजको निम्ति काम गर्ने हो भने हेर्नुहोस्, मर्ने बेलामा मान्छे चाहिँ तपाईँको यति धेरै हुन्छन् है, तपाईँ अप्ठ्यारो पर्दाखेरि यति धेरै मान्छे हुन्छन्। किनभने जब मैले अरूको निम्ति केही गरेको छु भने अरू मान्छेले मलाई पर्दा गर्नुहुन्छ नि। तर आज मैले धेरै मान्छेहरू देख्छु, ए कहाँ हुन्छ, काममा काममा काममा। हेर्नुहोस्, कामको काम भन्ने मान्छेले, समाजलाई समय नदिने मान्छेले मर्दाखेरि मलामी चाहिँ भाडामा किनेर ल्याउनु पर्ने अवस्था हुनसक्छ। तर हामीले टाइमलाई चाहिँ मैले तपाईँलाई ठ्याक्कै क्लु भन्नुपर्दाखेरि 24 घन्टालाई 8 घन्टा आफ्नो निम्ति काम गर्नुपर्छ। हेर्नुहोस्, समाजकै निम्ति मात्रै दौडेर हिँड्ने धेरै अगुवा पास्टरहरू देखेको छु मैले, होइन? प्रार्थना प्रार्थना भन्नुहुन्छ, तर केटाकेटीको फी चाहिँ स्कुलबाट चाहिँ के अरे फीको चाहिँ एउटा लिस्ट आउँदाखेरि चाहिँ छोराछोरीलाई तिर्नु नसक्दाखेरि परिवारमा द्वन्द्व आउँछ, झगडा आउँछ, परिवारको चाहिँ आवश्यकताहरू पुरा गर्न नसक्दाखेरि त्यहाँ समस्या आउन सक्दछ। त्यस कारणले काम पनि गर्नुपर्छ आफ्नो निम्ति। 8 घन्टा तपाईँ हरेक नेपालीले 8 घन्टा काम गरौँ, कोही मान्छे भोको बस्न पर्दैन, कोही मान्छे गरिब हुनु पर्दैन है। अनि हजुर
पास्टरज्यू, अनि अब हामी अन्त्यमा हाम्रो समय सिद्धिन लाग्यो, 2-3 मिनट मात्र बाँकी छ होइन।
हजुर यस हजुर
अब तपाईँले हाम्रो यो जयमसी टिभी हेरिरहनुभएका संसारभरिका नेपाली भाषी दाजुभाइहरूलाई तपाईँ एउटा मण्डलीको पास्टर, एउटा पत्रिकाको सम्पादक, साथसाथै नेपाली इसाई एउटा सम्प्रदायको एउटा पत्रकारहरूको पनि भनौँ न हकहितको लागि काम गर्ने एउटा बहुआयामिक व्यक्तित्व हुनुहुन्छ।
हजुर
तपाईँको भन्नुपर्ने केही कुरा छ अन्तमा भनिदिनुहोस् न 2-3 मिनट।
धन्यवाद सर। विशेष गरेर हाम्रो यस जयमसी टिभीका सञ्चालक पास्टर वीरेन्द्र धनुषेज्यू, तपाईँसँग मेरो प्रत्यक्ष भेटघाट सायद पहिलोपटक हुँदैछ। म जुन जुन ठाउँमा जान्छु उहाँहरूले भन्नुहुन्छ, वा गिदोनजी तपाईँ है, तपाईँलाई हामीले भेट्न चाहिरहेका थियौँ, तपाईँलाई चाहिँ हामीले हेर्न चाहिरहेका थियौँ प्रत्यक्ष रूपमा। धेरै ठाउँमा त्यो कुराहरू भन्नुहुन्छ। म सबैलाई धन्यवाद दिन्छु। किन भन्दाखेरि वास्तवमा यो मलाई तपाईँहरूले यसरी स्पेस दिनु, ठाउँ दिनु र यसरी तपाईँहरूले एउटा सम्मान र इज्जतपूर्वक तपाईँहरूले मसँग केही कुराहरू, यो मान्छेसँग नयाँ कुराहरू हुनसक्छ भनेर तपाईँले जो समय दिनुहुन्छ, यो वास्तवमा यो मेरो आफ्नै कारणले, मेरो आफ्नो योग्यताले, मेरो आफ्नो क्षमताले होइन। हेर्नुहोस्, किनभने ख्रिस्ट मभित्र हुनुहुन्छ र ख्रिस्टले मलाई जुन कुराहरूको निम्ति अभिप्रेरणा गर्नुहुन्छ अनि त्यो अभिप्रेरणा चाहिँ मद्वारा उहाँले मलाई प्रयोग मात्रै गर्नुभएको हो। म उहाँको एउटा चाहिँ के हो भने माध्यम मात्रै हो। म चाहिँ तपाईँको पुरै साधन अथवा साध्य म चाहिँ होइन, म एउटा साधन मात्रै हो, म एउटा माध्यम हो। र यो माध्यमलाई तपाईँले आफ्नो सञ्चार माध्यमबाट चाहिँ जो एक्सपोज गर्ने यी चाहिँ कुराहरू तपाईँले हाम्रा आम दर्शकहरू जसले हेर्दै हुनुहुन्छ, यो कुरामा तपाईँले जुन स्पेस दिनुभयो यसको निम्ति म thank you, धन्यवाद भन्दछु। र अरू ठाउँमा पनि हुनसक्छ तपाईँहरूलाई कति साह्रो गाह्रो समस्याहरू पर्ला, केही पर्दाखेरि म जहिले पनि तपाईँहरूको सेवा गर्नको निम्ति होइन, तपाईँ विश्वासी हुनुहोस् या विश्वास नगरेको मान्छे हुनुहोस् होइन, तर तपाईँ गरिब हुनुहुन्छ, दुःखी हुनुहुन्छ, समस्यामा पर्नु भएको छ, अन्यायमा पर्नु भएको छ भने गिदोन लामिछानेको नाम तपाईँले लिनुहोस्। मैले तपाईँलाई के गर्न सक्छु है, मेरो सक्ने मेरो क्षमताले भ्याए अनुसार मैले सकेसम्म चाहिँ तपाईँहरूलाई म सहयोग गर्नेछु। र मेरो निम्ति तपाईँहरूले मेरो फेसबुक पेज छ तारा लामिछाने भन्ने छ, गिदोन लामिछाने भन्ने छ, महाप्रतिभा राष्ट्रिय साप्ताहिक भन्ने पनि फेसबुक पेज छ। र त्यो सँगसँगै तपाईँले चाहिँ मेरो 9815 306052, 9815 306052 मेरो मोबाइल जहिले खुल्ला रहनेछ, तपाईँहरूले त्यहाँ पनि सम्पर्क गर्न सक्नुहुनेछ। र विशेषमा हाम्रो पास्टर वीरेन्द्र धनुषेज्यूलाई म हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। हवस् त, धन्यवाद।
हुन्छ पास्टरज्यू, तपाईँलाई धेरै धन्यवाद। आशिषपूर्ण तपाईँको जीवन गए एकदमै रोचक प्रकारले भनिदिनु भएको कारण हामी तपाईँलाई धेरै धेरै परमेश्वरले आशिष दिनुभएको होस् भनेर आशिषको घोषणा गर्छौँ र हामी जयमसी टिभीको टिम तपाईँलाई विशेष धन्यवाद फेरि पनि दिन चाहन्छौँ।
हजुर हजुर,
जयमसी।
हवस्, जय मसीह।